दर्शकवृन्द नमस्कार। एउटा विशेष नयाँ संवाद लिएर उपस्थित भएका छौँ। विशेष गरी आजको कार्यक्रममा हामी ममता काफ्लेको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति हामीसँग सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ। विश्वास, स्वागत छ।
हस्, नमस्कार हजुर, धन्यवाद धेरै।
पछिल्लो समय ममता काफ्लेको खासै नयाँ अपडेटहरू पनि देखिएन। कतै ममता काफ्लेको केस सेलायो कि, जनताले याद गर्न छोडे कि, अभियन्ताहरूले ममता काफ्लेलाई स्थान दिन छोडे कि भन्ने एक किसिमको त्यो पीडा यति बेला नेपालीहरूले बोध गरिरहेका छन्। के भयो, ममता काफ्लेको केस अचानक हरायो विश्वासजी, यसमा के भएको हो?
प्रश्नलाई धन्यवाद छ। अब उहाँको केस चलिरहेको छ र किनकि अब जुन डेट तोकिएको छ डिसेम्बर, त्यसमा को लागि चाहिँ तयारी पनि भइरहेको छ। सम्पूर्ण मानिसहरूले चाहिँ ममता फाइन्डिङ ममताबाट चाहिँ होइन जस्टिस फर ममतामा पुगेको अवस्था छ। अब यसमा चाहिँ अरू विभिन्न त्यहाँ चाहिँ कार्यक्रमहरू अमेरिकामा भइरहेको जस्तो कि क्यान्डल लाइटको कार्यक्रम गरिरहेको छ, उहाँलाई सम्झना गर्ने कार्यक्रमहरू भइरहेको छ। अनि विभिन्न व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा बहस गरिरहनु भएको छ ममताको विषयमा, ममताको छोरीको विषयमा, छोरीलाई चाहिँ कसरी चाहिँ अब चाहिँ कानुनी प्रक्रिया अन्तर्गत त्यसपछि उसको भविष्यको लागि पनि उहाँहरूले सोचिरहनु भएको छ। धेरै अभियन्ताहरू र महिलाकर्मीहरू सम्पूर्ण मानिसहरू चाहिँ उहाँको न्यायको लागि र उहाँको छोरीको लागि चाहिँ अगाडि बढेको छ। यही सिलसिलामा उहाँको मामा त्यसपछि उहाँको आमा चाहिँ अमेरिकामा जानु पनि ती अभियन्ताहरूको ठुलो भूमिका रहेको छ र त्यसकारण चाहिँ यो सेलाएको छैन। किनकि अहिले पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने चाहिँ जो चाहिँ नरेश पक्षका चाहिँ वकिलहरूलाई, डिफेन्डर वकिलहरूलाई चाहिँ उहाँले चाहिँ त्यहाँको चाहिँ न्यायाधीशहरूले होइन चाहिँ गिल्टी फिल गर्नको निम्ति चाहिँ अलि उनीहरू चाहिँ अलि उग्र रूप नहोस् भन्ने प्रकारले चाहिँ काम गरेको पनि देखिएको छ। अब उस किन भन्दाखेरि अलि उनी उसलाई चाहिँ सजाय कम हुन्छ अरे भन्ने कुरा मैले सुनिरहेको छु होइन। त्यसकारण चाहिँ
ए भनेपछि यदि नरेश भट्टले मलाई चाहिँ जे गरेँ मैले नै गरेको, मलाई पछुतो भएको छ भनेर उसले भनिदियो भने उसलाई सजाय कम हुने अवस्था रह्यो।
हो सजाय कम हुने र त्यसका चाहिँ अझै उसलाई चाहिँ फाइदै हुने प्रकारको देखिन्छ। किनकि त्यहाँ चाहिँ अब जे कुरा हुनुपर्ने त्यो नरेशले नबोलेसम्म छ नहुने रहेछ होइन। उसले जुन कुरा छ सबै चाहिँ मानिसहरूको सम्पूर्णको ध्यान चाहिँ नरेशले नै गरेको हो भनेछ, तर प्रमाणहरू पनि त्यतिकै जुटेका छन्। साथै तर एउटा चाहिँ निष्कर्षमा पुग्न सकेको छैन। वा नरेशले पनि चाहिँ म साँच्चै नै मैले नै ममतालाई चाहिँ केही गरेँ, तलमाथि गरेँ, यो गरेँ, यसरी गरेँ, म चाहिँ यो आवेगमा आएँ, यति घडीमा यो गरेँ, यसो गरेँ, यसरी टुक्रा टुक्रा पारेँ, यो यसरी लगेँ भनेर उसले भनेको छैन, अवस्था छैन नि। सम्पूर्ण कुरा उसलाई जानकारी छ, तर अब यो चाहिँ उसलाई बकाउनुको निम्ति चाहिँ उनीहरूले जुन प्रकारले चाहिँ खेलिरहेका छन् नरेश पक्षका वकिलहरूले होइन, त्यो पनि चाहिँ सरकारी वकिलले हो होइन, सरकारी वकिल नरेशले फी तिरेर आएको होइन होइन। जुन चाहिँ अहिले चाहिँ सरकार उसको चाहिँ आय व्यय हेरेर चाहिँ उसलाई चाहिँ वकिल चाहिँ दिएको छ सरकारी पैसामा। उसले चाहिँ आफ्नो चाहिँ यो साइलेन्ट हुने अधिकार होइन उसले प्रयोग गरेको छ, ऊ त्यहाँ बोलेको अवस्था छैन। र त्यसकारण चाहिँ ममताको यथार्थ वास्तविकता उसलाई थाहा छ र उसले त त्यो अधिकारहरू प्रयोग गरेको छ। र ऊ चाहिँ अहिले चाहिँ गिल्टी फिल भन्ने एउटा पश्चातापी, मैले चाहिँ पछुतो माने, जस्तो कि एउटा चाहिँ न्याउरी चाहिँ मारेको एउटा मान्छे थियो, सर्पले चाहिँ बच्चाहरूलाई खाना आउँदाखेरि चाहिँ मारेको हुन्छ न्याउरीले चाहिँ सर्प, अनिखेर पछि चाहिँ यो हो मेरो बच्चा चाहिँ मार्यो भनेर न्याउरीले चाहिँ मारेको हामीले चाहिँ कथा पहिला पढेका थियौँ। पछि त ओहो यसो भित्र गएर हेर्दाखेरि त सर्प तिन चारवटा टुक्रा भइरहेको देखिन्छ, बच्चा बच्चाको देखिन्छ। अनि त्यो उनीहरूले रिसमा के भन्छ मुखमा रगतै रगत थियो न्याउरी मुसेको, त्यसलाई चाहिँ गएर चाहिँ त्यो मान्छेले चाहिँ पहिला मारो, अनि पछि त ओहो मैले बेकारमा गरेछु भन्ने उनीहरूले पश्चाताप पछुतो गरेको देखिन्छ। अब सायद उनले पनि चाहिँ अब होइन त्यो त्यसरी नै पछुतो गर्नुपर्ने हो कि होइन, अब उसले चाहिँ मैले मारेको स्वीकार गर्नुपर्ने हो कि, वा उनले त्यो चाहिँ यदि पश्चाताप यसो पछुतो गरेनन् भने चाहिँ अझै झन् गम्भीर कुरा हुनसक्छ।
हजुर।
त्यसकारण चाहिँ ममताको न्यायको लागि जुन अहिले चाहिँ विभिन्न खालको अभियानहरू भइरहेको छ नि, तपाईँले सेलाएको भन्नुभयो अघि नै होइन, सेलाउनु त खासै सेलाएको छैन। सामाजिक सञ्जालहरूमा पनि ममताको विषयमा विभिन्न चाहिँ मानिसहरूले बोलिरहेका छन्, अभियानहरू चलिरहेका छन्, बहसहरू चलिरहेका छन्। साथसाथै जो त्यहाँ सम्बन्धित व्यक्तिहरू छन् अब नेक्स्ट के हुन्छ भनेर एकदम चनाखो प्रकारले हेरिरहेका छन्, वा जति व्यक्तिहरूले चाहिँ अब अन्तर्वार्ताहरू चाहिँ लिएका छन् त्यो चाहिँ प्रमाणको रूपमा चाहिँ इङ्ग्लिसमा पनि उल्था गर्ने कामहरू भइरहेको छ, सबटाइटल राखेर चाहिँ त्यसलाई फेरि रिपब्लिक गरेको पनि देखिन्छ। भनेपछि अब अझै उसको चाहिँ अब इङ्ग्लिसमा उसको चाहिँ कतिजनाको चाहिँ यो लिखित रूपमा चाहिँ वा अन्तर्वार्ता लिइसकेको छ प्रहरीले गवाईको रूपमा। अब त्यसलाई चाहिँ अझै विस्तृत रूपमा चाहिँ एउटा प्रमाणको रूपमा होइन चाहिँ कलेक्ट गर्ने चाहिँ विभिन्न अभियन्ताहरूले, पत्रकारहरूले पनि यो काम गरिरहेको छ। त्यस कारण चाहिँ हजुर
धेरैजनाले के विश्वास है, नरेश भट्टले अपराध गरेको भन्ने केही न केही तथ्य सबुत प्रमाणहरू भेटिसकेको छ, प्रहरीले किन यति धेरै अवसर दिइराखेको होला, दुई चार भाटा हान्न पाए त हुने, ओकाली हाल्थ्यो नि भन्ने किसिमका जनताको त्यो सल्लाहहरू पनि आइरहेको छ। यो बारे चाहिँ के छ तपाईँको, किन प्रहरीले त्यो किसिमको, नेपालमा त थर्ड डिग्री दिने चलन छ, त्यहाँ किन त्यो प्रयोग भएन?
हो हो हो। अब नेपाल जस्तो अब त्यो विकसित देश हो, त्यहाँ चाहिँ अब चाहिँ हत्यारै भए पनि उसको अधिकारलाई सुनिश्चित गर्छ। त्यहाँ चाहिँ अब सिभिल राइटको लागि चाहिँ एकदमै उत्कृष्ट देश, लोकतन्त्रको लागि उत्कृष्ट देश होइन।
हजुर
यहाँ चाहिँ अब तपाईँको पावर शक्तिको आधारले चाहिँ कति कुराहरू चाहिँ प्रभावित गरिन्छ होइन, पिटेर हुन चाहिँ उसलाई पकाइन्छ होइन। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अधिकार, सम्पूर्ण अधिकार, किनभने उनीहरू चाहिँ त्यही सिभिल वार भएर चाहिँ एकदमै दुःख पाएर होइन, त्यहाँ चाहिँ विभिन्न त्यहाँ देशकाले चाहिँ त्यो देशलाई कोलोनाइज गरेर अनि त्यहाँ चाहिँ मानिसहरूलाई चाहिँ सतावट दिएर, मानिसलाई दुःख दिएर, कुनै अधिकार नदिएर त्यहीँ तपाईँको देशमा चाहिँ मानव बिक्री हुन्थे, मानवलाई चाहिँ त्यहाँ चाहिँ धेरै किसिमको चाहिँ दुःख चाहिँ त्यो सिभिलहरूले पाएको कारण चाहिँ त्यहाँ चाहिँ धेरै सङ्घर्षपछि सिभिल राइट पाएको देश हो त्यो, उत्कृष्ट होइन।
हजुर।
र त्यस कारण चाहिँ उनीहरूको भनाइ के हो भन्दाखेरि यदि नरेश निर्दोष छ भने उसले साबित गरोस् न भन्ने अधिकार सुनिश्चित गरेको छ। यदि नरेश दोषी हो भने यताको नरेश पक्षका वकिलहरूले नै चाहिँ उनीहरूले प्रमाण जुटाइरहेका छन्, प्रहरीले प्रमाण जुटाइरहेका छन्, साथै बाहिरका प्रहरीलाई वकिलहरूलाई चाहिँ सपोर्ट गर्ने टिमहरू पनि अहिले द्रुत गतिमा चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेका छन्, कुनै इन्फर्मेसन भने उहाँहरूलाई दिइरहेका छन्। त्यस कारण चाहिँ यो पक्षले चाहिँ ममता चाहिँ हत्यारा यही हो भन्ने प्रशस्त प्रमाणहरू आएका छन्। उसले चाहिँ मैले होइन भनेर चाहिँ फेरि नरेश पक्षका वकिलहरूले गरिरहेको अवस्था देखिन्छ। त्यसकारण चाहिँ नेपाल जस्तो चाहिँ भाटा हान्ने, थर्काउने होइन, चाहिँ अब के अरे चाहिँ जुलुस गर्ने, राखे चाहिँ जुलुस गर्ने, कालो मोसो गर्ने, त्यस्तो प्रकारको चाहिँ जुन सिस्टम लोकतन्त्रमा उनीहरूले त्यो चाहिँ एकदमै तल्लो स्तरको चाहिँ गरेको देखिन्न। त्यहाँ चाहिँ तपाईँको चाहिँ कानुन सम्मत, तपाईँको चाहिँ प्रमाणहरूले नै बोल्छ होइन। उसका सम्पूर्ण प्रमाण अब यो डिसेम्बर महिनामा चाहिँ जब होइन त्यो चाहिँ हुन्छ, बहस हुन्छ, त्यसमा त सम्पूर्ण त्यहाँ प्रमाणहरू जुटिन्छ। जुटेपछि तिमीले नै गरेको हो, यो घडीमा यसरी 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 अझै जो टाइमलाइन आएको छ त्यो टाइमलाइनभित्र फेरि के के छ त होइन, अनि यो टाइमलाइनमा यसले चाहिँ यो गर्यो भन्ने कुरो पनि त्यहाँ देखा पर्नेछ। त्यो चाहिँ त्यसपछि त्यो प्लास्टिकका पोकाहरूमा चाहिँ उसले लगेको छ होइन, काहीँ चाहिँ एकदमै त्यो केमिकल लगाएर खतम बनाए पनि काहीँ न काहीँ केही न केही सिसी क्यामेरामा वा काहीँ न काहीँ चाहिँ केही न केही चाहिँ सबुत प्रहरीसँग छ होइन। 10वटा चाहिँ यो कालो प्लास्टिकका झोलाहरू विभिन्न ठाउँमा पुर्याएको छ। अनि अझै तपाईँको चाहिँ यो कारको चाहिँ ऊ कुरा छ, डिएनएको कुरा छ, डिएनएको चाहिँ रिपोर्ट त्यहाँ 4 ठाउँमा मात्र रहेछ अमेरिकामा। अनि फेरि त्यो रिपोर्ट आउनेछ, त्यो रिपोर्टबाट पनि चाहिँ प्रमाणित हुनेछ। अझै प्रमाणहरू कलेक्सन हुँदैछ होइन। त्यस कारण चाहिँ अनि त्यस कारण अब फेरि यता चाहिँ न्यायाधीशहरूले चाहिँ न्यायमूर्तिहरूले चाहिँ उहाँले के गरेका छन् भन्दाखेरि ऊ चाहिँ गिल्टी होस्, उसले चाहिँ बरु सजाय कम पाओस् भनेर उसले स्वीकारोस् भन्न खोजेको नै हो नि, मैले नै गरेको हुँ।
ए भनेपछि अब सरसर्ती हेर्दै गर्दा अमेरिकाको कानुनको अध्ययन अनुसार चाहिँ नरेश भट्टले यदि मैले गल्ती गरेँ भनेर स्वीकार्यो भने अथवा मैले यो गर्नु हुँदैन थियो भने ऊ यदि पश्चातापी हृदय बनायो भने अथवा उसले आफ्नो गल्तीलाई स्वीकार्ने अवस्था आयो भने त्यहाँको सरकारले, त्यहाँको कानुनले उनलाई माफी दिने, आम माफी दिने अवस्था
हो होइन, आम माफी त नहोला होइन, तर सजाय त उसले पाउँछ नै।
जे होस् कम हुने भयो।
जे होस् उसलाई चाहिँ अब यो स्वीकारे बापत चाहिँ त्यहाँको न्यायाधीशले चाहिँ केही न केही उनलाई चाहिँ एउटा सहुलियत प्रकारको हुन सक्ने एउटा चाहिँ व्यवस्था सायद त्यहाँ कानुनको हुनुपर्छ। अब यसमा पछि पनि आउला यो कुरो होइन। र अब यस्तै प्रकार छ भने अर्को कुरो चाहिँ के हो भन्दाखेरि जति अन्तर्वार्ताहरू नेपालीहरूको अहिले पछिल्लो समय उसका साथीहरू, उसका चाहिँ ममताका भाइहरूले, त्यसपछि ममताका दाईले, त्यसपछि आमाले जुन अन्तर्वार्ता दिएका छन् त्यो अन्तर्वार्तालाई यसो हेर्ने हो भने पनि के छ भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूको समस्या जब बच्चा पायो, बच्चा पाएपछि उनीहरूको समस्या सुरु भएको देखिन्छ होइन। नत्र भने त ममता जब अमेरिका पुग्छिन् उनीहरू एकदम खुसी साथ रहेको देखिन्छ।
हजुर।
अनि पछि चाहिँ ऊ चाहिँ अब त्यो के को भोकले के को चाहले चाहिँ ममतालाई चाहिँ उसले घृणा गरेको, ममतालाई विभिन्न टर्चर दिएको, ममतालाई चाहिँ त्यो गरेको देखिन्छ। अनि त्यो हिसाबले चाहिँ के हो भन्दाखेरि अब उसको भाइ दाइलाई पनि चाहिँ ममताले चाहिँ म चाहिँ अलिक समस्या छु भनेर भनेको रहेछ। आमालाई चाहिँ झन् बिहान बेलुकै के अरे उनीहरूको वार्ता हुने, कुराकानी हुने फोनमा, त्यहाँ पनि कुराकानी पक्कै नै भएको छ। बुवालाई पनि अब हामीले सुरुकै भिडियो हेऱ्यो भने बुवाले पनि यही कुरा चाहिँ भनेका थिए चाहिँ मेरो छोरी चाहिँ अब तेल लाउन गएको हो कि छोरीलाई सतावट दिन गएको हो कि पिट्न गएको हो कि गाली गर्न गएको हो भनेर चाहिँ उसकै बुवाले भनेको छ।
सासु ससुराप्रति अथवा सम्धि सम्धिनाप्रति चाहिँ उहाँको आक्रोश
प्रति उहाँको गुनासो थियो होइन, आक्रोश पनि थियो। अब यो हिसाबले हेर्दा उहाँको पारिवारिक समस्या उनले चाहिँ भन्नु एक प्रकार चाहिँ रेड फ्ल्याग भन्न एक प्रकार चाहिँ उनले चाहिँ दिइरहेकी थिइन्, म चाहिँ एकदमै मेरो परिवारमा समस्या छ, मलाई तलमाथि हुनसक्छ, म चाहिँ अप्ठ्यारोमा छु भन्दा पनि कसैले पनि त्यो रेड फ्ल्याग चाहिँ उनीहरूले देख्न सकेनन् होइन, यता सकेनन् होइन।
देख्न सकेनन्, उनको इसारालाई बुझ्न सकेनन्,
अब अमेरिकामा रहने मानिसहरूले पनि, अभियन्ताहरूले पनि, त्यहाँका चाहिँ समाजले पनि त्यो यस्तै हो अब मिल्छ भन्ने उहाँहरूलाई त्यो भयो। यता परिवारलाई पनि रेड फ्ल्याग दिँदा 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 सङ्केत उनले दिइसकेका थिइन् होइन, तर परिवारले चाहिँ के भन्छ, ओहो यो त छुट्नु हुँदैन, बल्ल बल्ल बिहे भएको होइन, एकपल्ट हुने हो बिहे, यहाँ अब हाम्रा संस्कारमा चाहिँ यो के अरे हिन्दू संस्कारमा त डिभोर्सको चाहिँ उही छैन, मान्यता छैन, डिभोर्सै हुँदैन भन्ने कति चाहिँ धर्मगुरुहरूले चाहिँ हिन्दूका धर्मगुरुहरूले प्रचार गरेको हामी सुन्छौँ होइन।
मान्यतै छैन, कानुनै छैन भन्ने कुरा
डिभोर्सकै मान्यता छैन भने त यसको अर्थ चाहिँ ममता जस्तै मर्नुपर्छ भन्नु हो, त्यो पनि हो नि त एक अर्थ त। त्यसकारण चाहिँ उनलाई चाहिँ त्यो पनि उनले चाहिँ डिभोर्सको वकिलहरू खोजेको, कोही नेपाली चाहिँ डिभोर्स चाहिँ गर्ने वकिल छ कि उनले चाहिँ विभिन्न पत्रकारहरूसँग विभिन्न व्यक्तिहरूसँग चाहिँ गरेको, ती व्यक्तिहरूले पनि चाहिँ पछि रिप्लाई गरेको, तर उनले त्यो हेरिनछन् होइन। विभिन्न उनलाई त्यो समस्या पनि होला, उनी अब मानसिक रूपमा चाहिँ त्यो हुँदै मानसिक रूपमा पनि उनी समस्यामा गइरहेको देखिन्छ। अनि यो सम्पूर्णलाई हेर्ने हो भने उनले त्यो दिँदा दिँदा पनि कसैले नबुझेपछि चाहिँ उनी अब फेरि यो त साँडै हुँदै गए हाम्रो नरेशजी होइन, उनी चाहिँ बलवान हुँदै गए होइन। अब मैले ममतालाई जे पनि गर्न सक्छु, मैले चाहिँ जे पनि यसलाई मेरो हकम चाहिँ उनले मान्नुपर्छ। अनि अस्तिको एउटा साथीले के भन्छ नि, खाने बेला पनि चाहिँ म पछि खान्छु पछि खान्छु ममताले भनिन् रे। अनि पछि त ती साथीले भनेको होइन, सँगै हामी चारैजना मिलेर मेरो श्रीमती होइन ममता सँगै खाना खाउँ भन्दाखेरि पनि ममता चाहिँ एकदमै एकदम हाई अलर्ट भन्छ नि, एकदमै श्रीमानको आँखा हेर्ने होइन, श्रीमानले चाहिँ के चाहियो, पानी चाहियो कि, एकदमै सशङ्कित प्रकारको चाहिँ चल्न बित्तिकै आत्तिने।
श्रीमान छसक छुसुक चल्न बित्तिकै उनी आत्तिने।
त्यो भन्ने मतलब के भन्दा ती साथीहरूले पनि छनक त पाए, तर यसरी चाहिँ उनले नै यस्तो चाहिँ यो कुकृति गर्छन्, यस्तै नै उनले चाहिँ यो चाहिँ हत्या गर्छन् भन्ने तिनीहरूले बिचरालाई थाहा थिएन। खाना त खुवाए होइन उनीहरूले, तर सङ्केत त उनले दिएकी थिइन्, किन यिनी चाहिँ यस्तो भइरहेको छन् भनेर चाहिँ अलिकति उनले कुरा पनि गरेको छन्।
हजुर
अब उनले पनि भनेका छन् होइन विभिन्न कुरा, अनि यस्तो छ। अब सम्पूर्ण मान्छेहरूले चाहिँ जो नजिकका मानिसहरू थिए सबैलाई चाहिँ उनले चाहिँ सङ्केत दिएकी थिइन्। अब हामी त भर्खर उनको हत्या भएपछि ममता चाहिँ बहिनी यस चाहिँ हुनुहुन्न भनेपछि अनि हामी सबैको चासो भयो होइन, त्यो हिसाबले हामीले ममतालाई चिन्यौँ।
भयो। जस्तो कि सर यसमा एक हिसाबले हेर्ने हो भने अहिले पछिल्लो समय
हजुर
ममता काफ्लेको पक्षमा निरन्तर रूपमा प्रहरीलाई सहयोग गर्ने, उनका साथीहरूसँग डिजिटल रूपमा मिडिया मार्फत अन्तर्वार्ता लिइदिने, प्रहरीसँग कनेक्ट गराइदिने काम गरिराखेको सचिव मैनालीलाई एक किसिमको धम्की आयो, तँलाई मैले जानेको छु भन्ने किसिमको नरेशको पक्ष लिएर उनले त्यो स्क्रिनसट सार्वजनिक पनि गरेको छिन्।
हो।
यो हेर्दै गर्दा त कतै नरेश भट्टका समर्थकहरू पनि रहेछन्, नरेश भट्ट नै ठिक हो भन्ने पनि रहेछन्, अथवा नरेश भट्टको अपराधमा साथ दिने व्यक्ति पनि हो कि भन्ने किसिमको जिज्ञासा पनि पलाएको छ। यो बारे चाहिँ तपाईँको के छ, को होला त्यो यसरी सञ्चारकर्मीहरूलाई जो चाहिँ ममता काफ्लेको पक्षमा नरेश भट्टको विरुद्धमा भइराखेको छ? अहिले सबै साथीहरू नरेशको विरुद्धमा छ, तर नरेशको लागि पनि एउटा राम्रो कुरा थियो अब खोज तलास गर्ने, यो केसको बारेमा साथीहरूसँग बयानहरू लिने काम मिडिया मार्फत गरिराख्नु भएको सच्ची मैनालीलाई त धम्की आयो थियो, के होला सर यो चाहिँ?
अब यस्तो, अब उनले जुन कुरा गरेछन् राम्रो काम गरिरहेका छन् होइन, ममताको पक्षलाई लिएर उनले वकालत गरेको देखिन्छ होइन।
हजुर अँ
अब पत्रकारिता भनेको तटस्थ हुनुपर्ने होइन, अलि बढी चाहिँ ममताको पक्षमा उनले लेखेकी छिन्। कति मान्छेले यो बुझेन चाहिँ पचेन भनौँ न एक प्रकारले, उनीहरूले चाहिँ यो सम्झन सकेनन्।
अँ
त्यस किसिमले चाहिँ अब पत्रकारिता नरेश पक्षका मानिसको पनि उनले चाहिँ मत ल्याउनु पर्ने थियो होइन,
पर्थ्यो, तर उनका साथीहरू त कोही पनि नरेशको पक्षमा भएनन्।
पक्षमा फेरि खुलेर पनि आएनन्, उनलाई पनि त्यो एउटा सङ्कट थियो। अनि एकरो हामीले पनि चाहिँ बढी चाहिँ ममताको पक्षमै उनी अन्यायमा परेकी हुन्, उनको चाहिँ मृत्यु भएका छन्, उनी पीडितै हुन् भन्ने सम्पूर्ण मिडियाकर्मी र त्यसपछि व्यक्तिहरू लाए भने उनलाई चाहिँ सायद नरेशै पनि चाहिँ नरेशले गरेका होइनन्, उनलाई फसाएकै हो भन्ने व्यक्तिहरू पनि केही छन्, जुन त्यो पक्षले चाहिँ हाम्रो यो मैनाली बहिनीलाई, दिदी होला मेरो होइन, उहाँलाई चाहिँ के भयो भन्दाखेरि धम्की आएको देखिन्छ। अब यसमा चाहिँ अब उहाँलाई अब चाहिँ उहाँले अब सम्हालिरहनु भएको छ होइन, विभिन्न कुराहरू चाहिँ अनुसन्धान चाहिँ अन्तर्वार्ताबाटै उहाँले चाहिँ गरिरहनु भएको छ
नरेशको पक्षमा अथवा नरेश चाहिँ विपक्षी होस्, नरेश चाहिँ दोषी होस् भन्ने नचाहँदो रहेछ नि त कति मान्छे त।
होइन। कति मान्छे छ, किनकि अब नरेश पक्षकै उहाँको भिडियोहरू हेऱ्यो भने तपाईँको टिकटकमा हेर्नु भने उहाँले नरेश भट्टै भन्ने चाहिँ आइडी एउटा एक्टिभ छ होइन। ममता भट्टको विभिन्न चाहिँ ऊ चाहिँ के अरे फोटोहरू मिक्स गरेर चाहिँ नरेश चाहिँ महान हुन् भनेर चाहिँ गीतहरू बनाइएका छ होइन, प्रेमका गीतहरू बनाइएका छ। नरेश र उसको चाहिँ फोटोलाई मिक्स गरिएर उसले चाहिँ
कसले गरिराखेको छ त? अमेरिकाको प्रहरीले त्यो पनि त छानबिन गर्न पर्ला। नरेशलाई यसो गरी उ गरिराखेको, नरेशलाई चिन्छन् कि अथवा ममतालाई चिन्छ कि, त्यो पनि त प्रहरीले अनुसन्धान गर्नुपर्ने। यो कुरामा त प्रहरी चुक्यो नि होइन र?
अब यस्तो छ, अब अमेरिकामै अब हो भने चाहिँ यसले प्रहरीले गर्दै होला, किन टिकटक भने त वर्ल्ड वाइड चल्ने हो, केही देशहरूमा चल्दैन।
हजुर।
अब नेपालबाट पनि हुनसक्छ वा भारतबाट पनि हुनसक्छ होइन, कुनै कुनै देशबाट हुनसक्छ वा अमेरिकाबाट हुनसक्छ वा क्यानाडाबाट हुनसक्छ होइन।
हजुर।
त्यसकारण चाहिँ अमेरिकामै हो भने चाहिँ त्यहाँ चाहिँ अनुसन्धान पक्कै नै हुन्छ, यो कसले चलाएको हो, यो व्यक्तिले किन यस्तो गर्दैछ, यो व्यक्ति किन एक्टिभ हुँदैछ, किन चाहिँ नरेशको पक्षमा लिँदैछ, त्यो पनि त सोधपुछको कुरो त होला नि त होइन।
पक्कै पनि।
प्रहरीले चाहिँ सोध्ला नि त किन तिमीहरूले नरेशको पक्ष, फेरि त्यो व्यक्तिले चाहिँ आफ्नो आइडेन्टिटी लुकाएर, आफ्नो चाहिँ अनुहार लुकाएर चाहिँ फेरि त्यो प्रकारले आउनु पनि एउटा गलत हो। यो ठिक छ, उहाँले चाहिँ म नरेशको पक्ष हुँ र नरेश चाहिँ अन्यायमा परे, नरेशले चाहिँ उनी दोषी होइनन्, उनले ममतालाई मारेका होइनन्, उनले नरेशलाई चाहिँ टुक्रा टुक्रा नरेशले चाहिँ ममतालाई बनाएका होइनन् भनेर चाहिँ यदि उहाँसँग प्रमाण छ भने त होइन, मिडिया छ, सामाजिक सञ्जाल छ, खुलेर आयो भयो नि त, लुक्नु पर्ने अवस्था छैन होइन। उहाँलाई होइन त्यो पनि होइन, उनलाई त्यो महसुस भयो उहाँ जस हुनुहुन्छ भने अरू पक्षबाट पनि त्यहाँ आउन सकिने बाटोहरू छ नि त होइन।
हजुर।
आफ्नो अनुहार देखेर उहाँ चाहिँ अन्याय यसो कारणले परे भन्ने कुरो होला, वा उनको अधिकारहरू कानुनले चाहिँ यो अधिकार दिएको छ, त्यस कारण म नरेशको पक्षमा लड्छु भनेर आउने व्यक्ति पनि त्यो ऊ पनि छ, बाटो पनि छ। त्यस्तो चाहिँ आफू लुकाएर चाहिँ यसरी चाहिँ आफ्नो आइडेन्टिटी लुकाएर, आफ्नो फेस लुकाएर चाहिँ अनि विभिन्न पत्रकारहरूलाई धम्की दिने, विभिन्न व्यक्तिहरूलाई चाहिँ थर्काउने काम चाहिँ यो गैर कानुनी रूपमा गर्नु हुँदैन। यदि यो गऱ्यो भने चाहिँ अब सम्बन्धित देशले चाहिँ कारवाही हुने सम्भावना देखिन्छ।
अन्तमा छौँ विश्वासी, जाँदा जाँदै अब ममता काफ्लेको अर्को तारिकहरू, अर्को सुनवाईहरू, अस्ति फ्रेङ्क मोसन पनि दर्ता भयो, त्यसको पनि टुङ्गो लागिसकेको छैन, यसको पनि सुनवाईको कुराहरू छ।
हो हजुर।
यो सबै किसिमका सुनवाईहरू कहिले कहिले हुनेछ, के छ जानकारी?
यो चाहिँ अब एक्ज्याक्टली चाहिँ अब डेटहरू तोकेको छैन होइन। उनीहरू चाहिँ बिस्तारै बिस्तारै अब यो डेटहरू कहिले अब चाहिँ सुनवाईको लागि दर्ता गरिहाल्छन् होइन, कहिले आज गरे नि फेरि भोलि फेरि दर्ता गरिहाल्ने सिस्टम होइन, फेरि अनि त्यसको त फेरि डेट गरिहाल्नु पर्ने छ भन्ने छ। तर अब यो प्री हियरिङ अब नोभेम्बर भएर डिसेम्बरमा चाहिँ फाइनल हियरिङ गर्ने छ, त्यो चाहिँ भइरहेको छ होइन। अब यो हियरिङहरू त अरू त विभिन्न मोसनहरू चाहिँ उनीहरूलाई अब दर्ता गर्ने, त्यसपछि चाहिँ विभिन्न डेटहरू तोकिने हुन्छ। अब ममताको वकिलहरू चाहिँ ढुक्क नै छन् होइन, न्यायाधीश त ढुक्कै छ, उनले चाहिँ खालि चाहिँ उनले स्वीकारोस् भन्ने मात्र हो होइन। अब यो उहाँले अब त्यो हियरिङ जति राखे पनि चाहिँ अब उनको आवश्यकता अनुसार चाहिँ वकिलले चाहिँ त्यहाँको चाहिँ ममताको पक्ष वकिलहरूले चाहिँ त्यो दिइहाल्छन् होइन, त्यो प्रमाणहरू। त्यसपछि उनलाई चाहिँ ए उनी अन्यायमा नरेश चाहिँ यदि निर्दोष थिए भने चाहिँ उनले बेल पाइसक्थे होइन, नरेश चाहिँ छोटेर बाहिर बसेर चाहिँ मुद्दा लड्थे, तर किन दिइरहेको छैन भन्दाखेरि उसले त केही न केही गरेका हुन्, उनमा त सिधै औँला उठेको छ। त्यस कारण चाहिँ अन्तिममा के हो भन्दाखेरि चाहिँ जति यो डेटहरू आए पनि ममताको न्यायको लागि त्यहाँको न्यायालयले न्याय गर्छ, त्यहाँको प्रहरीले प्रशस्त मात्रामा प्रमाणहरू जुटिसकेको छ, त्यहाँको वकिलले चाहिँ ममताको पक्षको वकिलहरूले त्यो चाहिँ के अरे त्यो प्रमाणहरू चाहिँ राखिसकेका छन्। अब उहाँहरूले चाहिँ अब अध्ययन गरेर त्यहाँको कानुन सम्मत त्यहाँको न्यायाधीशले निर्णय गर्नेछन्, उनी दोषी हुन् भन्ने कुरामा चाहिँ अब हामीले शङ्का नमाने हुन्छ, तर ढिलो होला तर राम्रै नै हुन्छ, उनले चाहिँ न्याय पाउँछन्।
हस् विश्वासी, समय दिनुभयो, जानकारी दिनुभयो, समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।